विश्वका शक्तिशाली व्यक्तिको सूचीमा बालेन, चीनदेखि अमेरिकासम्म चर्चा, नेपालीहरूको शिर उच्च, कसरी पुगे बालेन यो ओहदामा, विश्वको नजर बदलिएको हो। काठमाडौँको सडकमा डोजर चलाउँदा स्टन्ट भन्नेहरूका लागि सन् 2026 को यो दृश्य एउटा राजनैतिक भुइँचालो हो। तर सत्य के हो भने यो केवल व्यक्तिको जित होइन, यो दशकौंदेखि नेपाली राजनीतिमा जकटिएको सिन्डिकेट र वृद्धतन्त्र विरुद्धको एउटा भीषण विद्रोहको परिणाम हो। टाइम म्यागजिनले उनलाई विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा राखेर केवल बालेनलाई सम्मान गरेको छैन, बरु दक्षिण एसियामा भइरहेको ठूलो राजनैतिक स्थानान्तरणलाई पनि स्वीकार गरेको छ। बालेन्द्र शाहको प्रधानमन्त्री पदसम्मको यात्रा कुनै फिल्मी कथाभन्दा कम छैन। हिजोसम्म चस्मा लगाएर र्यापका शब्दहरूमा समाजको विसङ्गतिमाथि प्रहार गर्ने एउटा ठिटो आज त्यही देशको कार्यकारी प्रमुखको कुर्सीमा विराजमान हुनुले नेपालको परम्परागत राजनीतिको सातो मात्रै उडाएको छैन, बरु हुन्न भन्ने भाष्यलाई पूर्णतः ध्वस्त पारेको छ। फागुन 21 को त्यो निर्वाचन केवल मतपत्रको गणना थिएन, त्यो त नेपाली जनताले पुराना दलहरूलाई दिएको थप्पड थियो। 35 वर्षको उमेरमा देशको बागडोर सम्हाल्नु भनेको कुनै सानो र चान्चुने कुरा होइन। जहाँ 80 वर्ष पुग्न लाग्दा पनि कुर्सी नछाड्ने लोभ थियो, त्यहाँ बालेनको आगमनले एउटा स्पष्ट सन्देश दिएको छ, अब राजनीति विरासतले होइन, डेलिभरीले चल्छ। काठमाडौँ महानगरको मेयर हुँदा उनले जुन बालेन शैली अपनाए, त्यसैले उनलाई बालुवाटारको बाटो खोलिदियो। फोहोर व्यवस्थापनको जटिल गाँठो फुकाउने कोसिस होस् वा शिक्षा र स्वास्थ्यमा सरकारी संरचनालाई सुधार्ने आँट, बालेनले सधैँ सिस्टम भित्र बसेर एन्टी सिस्टममा काम गरे। उनले फुटपाथ खाली गराउँदा कतिले गरिब मारा भने, तर त्यही कठोरताले जनतालाई एउटा कुराको विश्वास दिलायो, नियम सबैका लागि बराबर हुन्छ। टाइम म्यागजिनका चार्ली क्याम्बेलले भने जस्तै बालेनको उदय युवा लहरको एउटा उपज हो। अघिल्लो वर्षको जनआन्दोलनले जुन आक्रोश सडकमा पोखेको थियो, बालेनले त्यसलाई रचनात्मक भोटमा परिणत गरिदिए। यो कुनै संयोग मात्रै थिएन। नेपालका लागि पुराना दलहरूले भ्रष्टाचारको जुन अक्टोपस पालेका थिए, बालेनले त्यसको टेन्टाकल काट्न साहस देखाए। उनले भाषण होइन, एक्सनमा विश्वास गरे र आज डोनाल्ड ट्रम्पदेखि सी जिनपिङसम्मका वैश्विक हस्तीहरूसँग एउटै सूचीमा उभिनु नेपाली राष्ट्रवादलाई एउटा नयाँ उचाइमा पुर्याउनु हो। तर के बालेनका लागि यो यात्रा गुलाबको ओछ्यान मात्रै हो त? पक्कै छैन। स्थानीय तह चलाउनु, एउटा सिङ्गो राष्ट्र हाँक्नुमा आकाश जमिनको फरक छ। काठमाडौँको टुकुचा खन्नु र देशको थलिएको अर्थतन्त्रलाई खाडलबाट निकाल्नु फरक कुरा हुन्। अहिले बालेनका अगाडि पहाड जस्ता चुनौतीहरू छन्। संस्थागत भ्रष्टाचारको जरा यति गहिरो छ कि त्यसलाई उखेल्न एउटा प्रधानमन्त्रीको इच्छा शक्ति मात्रै पर्याप्त नहुन सक्छ। आर्थिक असमानता, बेरोजगारीको कारण, विदेशी युवाको लर्को र भू राजनीतिको चेपुवा, यी यस्ता विषय हुन् जहाँ र्यापको फलोले मात्रै काम गर्दैन, कूटनीतिको चातुर्यता पनि चाहिन्छ। टाइमले प्रश्न उठाएको छ, के बालेनले स्थानीय तहको सफलता राष्ट्रिय स्तरमा दोहोर्याउन सक्छन्? यो प्रश्न जायज छ। बालेनका कडा र स्पष्ट अभिव्यक्तिहरू कहिलेकाहीँ विवादास्पद पनि बन्छन्। कूटनीतिमा मौनता र सन्तुलनको ठूलो अर्थ हुन्छ, जुन बालेनको डिक्सनरीमा कमै देखिन्छ। तर सायद नेपाली जनतालाई अब त्यस्तै रफ र टफ नेता चाहिएको छ, जसले विदेशी शक्ति सामु घुँडा नटेकोस् र स्वदेशी भ्रष्टाचारीहरूलाई जेलको बाटो देखाओस्। बालेनको उदयले एउटा अर्को कुरा पनि प्रमाणित गरेको छ, राजनीति अब कन्टेन्टको खेल हो। सङ्गीतको पृष्ठभूमिबाट आएका उनले युवाहरूको मनोविज्ञानलाई जसरी बुझे, त्यो कुनै पनि ठूला दलका प्रशिक्षण विभागले बुझ्न सकेनन्। उनले गफ दिएनन्, उनले सपना दिए र त्यो सपनालाई पछ्याउने एउटा रोडम्याप पनि देखाए। अन्त्यमा बालेन शाहको यो सफलता व्यक्तिगत सफलता मात्रै होइन, यो परिवर्तन चाहने हरेक नेपालीको जित हो। टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा उनको नाम पर्नुले नेपाल अब अन्धकारको कुनाबाट निस्किएर विश्व मञ्चमा आफ्नो उपस्थिति देखाउन तयार छ भन्ने सङ्केत गर्छ। अब बालेनले प्रमाणित गर्नुपर्नेछ कि उनी केवल इमोसनका प्रधानमन्त्री मात्रै होइनन्, उनी सोलुसनका प्रधानमन्त्री पनि हुन्। उनले भ्रष्टाचार विरुद्धको आफ्नो जिहादलाई यदि नतिजामा बदल्न सके भने सन् 2026 नेपालको इतिहासमा एउटा स्वर्णिम प्रस्थान बिन्दु बन्ने निश्चित छ। बालेनको अगाडि अब दुईवटा मात्रै बाटो छन्, या त इतिहासमा एउटा चम्किलो तारा बनेर अस्ताउने, या त नेपाललाई एउटा आधुनिक र समृद्ध मुलुकको रूपमा पुनर्जीवित गर्ने।
विश्वले हेरिरहेको छ र नेपालले त झन आशाको अन्तिम त्यान्द्रो उनैमाथि अडाएका छन्। शुभकामना प्रधानमन्त्रीलाई। सिंहदरबारको कुर्सीबाट अब र्याप होइन, समृद्धिको सङ्गीत गुन्जियोस्।